India strategy to destroy Pakistan in 6 hours. चीनले नेपालसहितका सीमा क्षेत्रबाट टाढै बस्न आफ्ना नागरिकहरूलाई आग्रह गरेको छ। यी दुई देशमा उत्पन्न तनावलाई हेर्दा विश्व नै विभाजनको अवस्थामा पुग्दैछ। अनि हाम्रा नेताहरूलाई भने मेरा भारत महान नभनेसम्म नुनको सोझो नगरेको भारतलाई भान हुन्छ। त्यसैले गौतम बुद्ध जन्मिएको देश नेपाल युद्धको नभई शान्तिको पक्षमा छ भन्न नसकेका हुन्। यति मात्रै भनेको थियो भने पनि नेपालको तटस्थ बस्ने नीति स्पष्ट हुन्थ्यो। न भारत रिसाउन पर्थ्यो, न हप्ता 10 दिनदेखि नेपालमा अड्डा जमाएर बसेका पाकिस्तानी आर्मी जनरलहरू नै रिसाउन पर्थ्यो। तर भारत रिसाए सत्ता चिप्लिने डर बोकेर बसेका ढोङ्गीहरू, कथित राष्ट्रवादीहरू किन बोल्थे? भारतमा जन्मेका उतैको नुन खाएर नेपाल छिरेका काङ्ग्रेसीहरूले भारतले माग्दा नदी त दिए, जमिन त दिए, सिमानाको रेखा त उसैलाई कोर्न दिए, आज भारत युद्धमा उभिँदा साथ नदिने कोही भएन। हामी आतङ्कको विरुद्धमा छौँ, आतङ्कवादीहरूलाई संरक्षण दिनेहरूको पनि विरुद्धमा छौँ भनेर भन्दै गर्दा जनताले यो बिर्सेका छैनन् कि माओवादीलाई कसले जन्मायो, कसले बन्दुक भिडायो, 10 वर्ष कसले संरक्षण दियो। हामीलाई थुप्रै आशा थियो जनवादी सरकार आउँछ, 10 वर्षमा देश सिङ्गापुर बन्छ, तर 20 वर्ष बित्यो, यहाँ भारतलाई कम्फर्टेबल हुने सरकार बन्दो रहेछ। दिनभरि जनवादी कुरा गरेर झुक्याउने, रात परेपछि पानतारे होटलमा धनवादी पार्टी गरेर महँगा उस्कीको चुस्कीमा मस्त भएर टोयलेटमा लडेको सुन्दा त लाज पनि लजायो। आश पनि कसो गर्नु र, मेरो देश भन्न पनि लाज लाग्ने अवस्थामा पुगेको छ। छोडिदिउँ यी सब, आज हामी भारत पाकिस्तानकै कुरा गरौँ, विश्व ध्रुवीकरणकै कुरा गरौँ। नमस्कार, म माधव पौड्याल, तपाईँलाई स्वागत छ डिकोड हेडलाइन्सको यो 8th एपिसोडमा। यसैको भिडियोमा हामीले सुरक्षा पन्त कन्ट्रोभर्सीको विश्लेषण गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आजको विषय हो India's strategy to destroy Pakistan in 6 hours. आउनुहोस् अगाडि बढौँ। भारत र पाकिस्तान बीच यदि कम्प्लिट वार हुन्छ भने भारतले यस्तो स्ट्राटेजी प्रयोग गर्छ जसले केवल 6 घन्टाभित्र पाकिस्तानलाई गोडा टेकाउन सक्छ। अपरेसन सिन्दुरपछि भारत पाकिस्तानको युद्ध चर्किएकोमा भारतको आन्तरिक राजनीति पनि लुकेको छ। भारतीय जनता पार्टीको घट्दो साख जोगाउनलाई अस्तिको चुनावमा हम्मे हम्मे परेको थियो। यसअघिको कार्यकालमा एक छत्र विजय गरेको भाजपाले यसपालि ससाना दलहरूसँग मिलेर सरकार बनाउनु परेको छ। हिन्दू भर्सेस मुस्लिम गरेर दुईवटा चुनाव जित्यो। पछिल्लो चुनावमा मस्जिद हटाएर राम मन्दिर बनाएर सहानुभूति बटुल्न खोजेको थियो, तर उद्घाटनका क्रममा धार्मिक आस्था कम, सेलिब्रिटी धेरै हुँदा जनताले पनि बुझे यो भोट बटुल्ने स्ट्राटेजी मात्रै हो। मिडियामा मोदीको मात्रै चर्चा, हिन्दू र मुस्लिमको मात्रै कार्यक्रम देखेर वाक्क भएका जनताले यो चुनावमा देखाइदिएका हुन्। अब अर्को चुनावसम्म पत्ता साफ हुने पक्का थियो। त्यसको लागि पनि अपरेसन सिन्दुर आवश्यक बन्यो। आतङ्कवादीहरू को को हुन्, कहाँ कहाँ छन्, तर पाकिस्तानमाथि आक्रमण गरेर सेन्टिमेन्ट बटुल्न जरुरी थियो। त्यसैले भारतले आफ्नो नयाँ इन्भेजन गर्ने मिलिट्री स्ट्राटेजी बनाएको। अपरेसन सिन्दुरको बदलामा पाकिस्तानले 8 मेको बिहान 25 भारतीय सहरहरूमा मिसाइल आक्रमण गर्न प्रयास गरेको थियो, विशेष गरी सैन्य शिविरहरू र तालिम केन्द्रहरूमा, जसलाई S-400 air defence system Sudarshan चक्रले निष्क्रिय गरेको थियो। यसको प्रतिक्रिया स्वरूप भारतले पाकिस्तानका 9 सहरहरूमा चाइनिज मेड एयर डिफेन्स सिस्टमहरू HQ-9लाई नै ध्वस्त गरिदिएको थियो। तीमध्ये केही त पाकिस्तानी आर्मीको क्यान्टनमेन्ट क्षेत्रमा रहेका सेक्युरिटी सिस्टम पनि थिए। यी दुवै देशलाई सम्झाउने र सम्हाल्ने भन्दा पनि जोस्याउने धेरै छन्। सधैँ दुई देशको आपसी झगडामा विश्वका देशहरू 3 धारमा विभाजित हुने गर्छन्। कोही बलियोलाई अझ शक्तिशाली बनाउने पक्षमा उभिन्छन्, कोही कमजोरलाई अझै कमजोर बनाउने रणनीतिमा जुट्छन्, कोही तटस्थ बस्दै शान्ति वार्ता नै हल हो भन्छन्। हिजो रसिया र युक्रेनको युद्धमा न रसियाले जित्यो न युक्रेनले हार्यो। धेरै क्षति युक्रेनले बिहोर्यो, केही थोरै रसियाले, तर बाजी अमेरिकाले मार्यो। दुई देशका राष्ट्राध्यक्षहरू आफ्नो शक्ति र दुश्मनको गल्ती देखाउँदै बसे, तर पीडामा दुवै देशका जनता थिए। इजरायल र प्यालेस्टाइन पनि लडे, न इजरायलले जित्यो न प्यालेस्टाइनले हार्यो, तर दुवै देशका जनता हारे, कैयौँ मरे। त्यही आगोमा घिउ थप्न गएको इरानले ठुलो क्षति बिहोर्यो। क्षतिको अर्थ जनताले आहुति दिनु पर्यो। यसको अर्थ के हो भने दुई देश लड्दा कोही च्याके थाप्न आउँछन्, कहिलेकाहीँ बिचैमा पिल्सिनु पनि पर्छ। दोस्रो विश्वयुद्धपछि यी युद्धहरूले सबैलाई तेस्रो विश्वयुद्धको सङ्केत दिइरहेको हो। त्यही माथि इन्डिया र पाकिस्तानको युद्ध भइदियो। अहिले भारतलाई Nepal, America, Russia, Israel, European युनियनहरूले खुलेर साथ दिइरहेका छन् भने पाकिस्तानलाई चीन, साउदी अरब, टर्की जस्ता देशहरूले साथ दिइरहेका छन्। दुई भागमा पुरा विश्व विभाजित छ। अब यो बुझौँ, यो तनाव कसरी सुरु भयो। यसको स्टोरी इन्ट्रेस्टिङ छ किनभने यहाँ भारत एकदमै स्मार्ट प्लान खेलिरहेको छ।
2025 को 7 मेमा भारतले अपरेसन सिन्दूर सुरु गरेर पहलगाममा शहीद भएका 26 निर्दोष नागरिकहरूको बदलास्वरूप भारतले 80 आतङ्कवादीहरूलाई मारेको थियो। अपरेसन सिन्दूर तपाईँलाई थाहा नै होला, थाहा छैन भने हाम्रो च्यानलमा गएर हेर्नुहोला, हामीले विस्तृत रूपमा भिडियो बनाएका छौँ। यो भारतको तिनै सेनाहरू अर्थात् आर्मी, एयरफोर्स र नेभीको कम्बाइन्ड अपरेसन थियो। तर हालसम्म आर्मी र नेभीको ठ्याक्कै भूमिका स्पष्ट भएको छैन। भारत एकैचोटि आफ्नो सबै रणनीति खोल्न चाहँदैन। 7 मेको राति 1:05 देखि 1:30 सम्मको केवल 25 मिनटको अन्तरमा भारतले पाकिस्तान र पिओकेका 9 स्थानमा प्रिसिजन स्ट्राइक गरेको थियो। ती 9 टार्गेट भारतले आफ्ना रडारमा लामो समयदेखि राखिरहेको थियो। भारतको बुझाइअनुसार ती सबै कुनै न कुनै आतङ्की सङ्गठनहरूको लन्च प्याड, हेडक्वार्टर वा ट्रेनिङ सेन्टर थिए। उदाहरणका लागि मुरिदके, त्यहाँ हफिज साइद र उनको समूह LET Lashkar ए ताइबाको किल्ला रहेको थियो। यही आतङ्कवादी सङ्गठनले पहलगाम आक्रमण र 26/11 को मुम्बई एट्याकको मास्टरमाइन्ड हो। जे जति लस्कर ए ताइबाका आतङ्कवादीहरू थिए उनीहरूले त्यही स्थानमा तालिम लिएका थिए। अर्को स्थान बहावलपुर हो। यो विश्वकै मोस्ट वान्टेड टेरोरिस्ट मसुद अजहरको घर हो र जैश ए मोहम्मदको हेडक्वार्टर पनि। पुलवामा एट्याक र 2001 को पार्लियामेन्ट एट्याक जस्ता हमलाका पछाडि यही सङ्गठनको हात थियो र त्यही स्थानमा आक्रमण भएपछि मसुद अजहरका 10 जना परिवारका सदस्यहरू मारिए। अर्को लक्ष्य थियो बर्नाला। यसलाई छानेको कारण यो लस्कर ए ताइबाको टेरोरिज्म प्लान गर्ने स्थान थियो। बाँकी सबै स्थानहरू जुन तपाईँले नक्सामा देख्न सक्नुहुन्छ यी सबै कुनै न कुनै आतङ्की सङ्गठनहरूको लन्च प्याड, हेडक्वार्टर वा ट्रेनिङ सेन्टर थिए। त्यसैले रको निशानामा यी स्थानहरू थिए जहाँ आक्रमण गरेपछि जेइएम, LT र हिजबुल मुजाहिदिन जस्ता टेररिस्ट ग्रुपहरूको क्षमता समाप्त पार्न सकिन्थ्यो। हामीले यसको पुरा सूची तयार पारेका छौँ जुन तपाईँले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईँ हेर्नुहुन्छ भने भारतले निकै चतुर तरिकाले आफ्नो चाल चलिरहेको छ, किनभने आक्रमणपछि भारतले आफ्नो भनाइमा स्पष्ट रूपमा भनेको छ कि हाम्रा यी सबै आक्रमणहरू एकदम प्रिसाइसली टार्गेटेड गरिएका र तनाव नबढाउने खालका थिए। अर्थात् भारतले केवल टेररिस्टहरूलाई मात्र निशाना बनाएको थियो, पाकिस्तानी नागरिकहरू र पाकिस्तानी सेनालाई कुनै हानि पुर्याएको छैन। तर यो अपरेसन पाकिस्तानको न्युक्लियर वार धम्कीका बावजुद अपरेट गरिएको थियो। भारतले यसपटक एलओसी पार गरेर एक क्लियर मेसेज दिएको छ। इन्डस वाटर ट्रिटी रद्द गर्दै पाकिस्तानलाई चुनौती दिएको छ। तर सँगसँगै भारतले विश्वलाई पनि पाठ सिकाउन खोजेको छ, आतङ्कवाद र सीमामा कुनै सम्झौता हुँदैन। तर यही भारतको नुन खाएको आरोप लाग्नेहरू नेपाल आउने बित्तिकै किन झोक्राउँछन्? छिमेकीले खोला लाँदा गीत गाउँछन्, महाकाली साझा हो, पानी आधा आधा हो। जमिन लाँदा टुक्का हान्छन् अनि नाकाबन्दी लगाएर खान नपाउँदा मात्र खोक्रो राष्ट्रवाद देखाउँछन्। भारतले पाकिस्तानलाई जुन चुनौती दिएको छ त्यसको प्रतिक्रिया अब पाकिस्तानले दुई तरिकाले दिन सक्छ। पहिलो, यो सन्की भारतको पागल सरकार हो जसले 10-12 वर्ष हिन्दू मुसलमान गरेर थाकेन। अब फेरि आतङ्कवादी जन्माउनतिर लागे पाकिस्तानले अर्को स्ट्राइक सिधै इस्लामाबादमा नखाला भन्न सकिँदैन। अमेरिकाले पाकिस्तानमा घुसेर ओसामा बिन लादेनलाई रातारात मारेकै हो। आज भारतले देखाएरै हानेको छ। विश्वमा मुस्लिम भेषमा हुने जति सबै टेररिस्ट हुन् भनेर पाकिस्तानको गतिविधिले देखाइरहेको छ। त्यसैले आफ्नो अन्तर्राष्ट्रिय छवि जोगाउन पनि पाकिस्तान पछि हट्न सक्छ। दोस्रो, युक्रेनको जस्तो हालतमा पुगेर पाकिस्तान थिलथिलो बन्न सक्छ। युक्रेनलाई जस्तै साथ दिनेहरूको कमी छैन, तर आफ्नो घरभित्र पसेर आक्रमण गरेको बदला लिन कसैले साथ दिइरहनु पर्दैन। तर अर्थतन्त्र पहिले नै कमजोर छ, जिडिपी महँगीले ध्वस्त छ। अब यही बेला छिमेकीसँगको युद्ध एकदमै महँगो पर्नेवाला छ। त्यसैले आवेगमा आएर युद्धमा जोस देखाउँदा युक्रेन भन्दा पनि बदतर अवस्थामा पुगेर सकिनेछ। अहिले यति जटिल परिस्थिति सिर्जना भएको छ कि पाकिस्तानमा उसले जे गरे पनि हार पाकिस्तानकै देखिन्छ। भारतसँग शक्तिशाली प्रतिकार गर्ने अस्त्र शस्त्र, रणनीति र ठुलो अर्थतन्त्र तयार छ। तर अब अपरेसन सिन्दूरपछि पाकिस्तानी प्रधानमन्त्रीको भनाइ हेर्नुहोस्। उनले अपरेसन सिन्दूरलाई स्पष्ट रूपमा एक युद्धको कार्य भनेका छन्। उनका अनुसार यो भारतका लागि केवल एक अस्थायी सन्तोष मात्र हो, किनभने पाकिस्तानले यसको पलटवार चाँडै दिनेवाला छ। उनका रक्षा मन्त्रीले समेत भनिसकेका छन् कि पाकिस्तान सम्पूर्ण युद्धको लागि तयार छ। त्यही अनुसार पाकिस्तानी सेनाले एलओसी पार गरेर जम्मू कश्मीरको पुन्च क्षेत्रमा क्रस फायरिङ सुरु गरेको छ, जसमा 12 जना सर्वसाधारण मारिएका छन्। त्यसैले अबको सम्पूर्ण स्थिति हेर्दा यस्तो देखिन्छ कि यो विषय अझ चर्किन सक्छ। त्यसका लागि भारत पहिलेदेखि नै तयार थियो। यदि पाकिस्तानले कम्प्लिट वारको बाटो रोज्यो भने भारतसँग एउटा यस्तो वार स्ट्राटेजी छ जसले केवल 6 घन्टाभित्रै पाकिस्तानमाथि यति कडा प्रहार गर्नेछ कि पाकिस्तान थर्कमान हुनेछ र पाकिस्तानले न्युक्लियर एट्याक गर्ने त भएजाओस्, सायद उल्टो प्रहार गर्न सक्ने अवस्थामा पनि नरहला।
किनभने 1965, 1971 र कारगिल वारमा प्रयोग भएका स्ट्राटेजीहरू अहिले कम्प्लिट रूपमा रिडिफाइन भइसकेका छन्। अब यो नक्सा हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ जर्मनले केवल 2 वर्षमा यति धेरै देशहरू कब्जा गर्यो। Can you even believe it? Yes, just in 2 years. यस्तो स्ट्राटेजी बनाए जसको कारण वर्षा सन्धि पछाडि सेना आधा घटाइए पनि जर्मनहरू जितिरहे। र आज भारतको वार स्ट्राटेजी त्यही जर्मनहरूको मोस्ट पपुलर मिलिट्री अपरेसनबाट प्रेरित छ। पाकिस्तानलाई यो कुरा राम्ररी थाहा छ, त्यसैले उसले अहिले जे गरिरहेको छ यो वार प्रिपेरेसनको सिङ्गल पार्ट हो। आउनुहोस्, म तपाईँलाई नक्सामा देखाउँछु। यो पाकिस्तानको नर्मल कन्डिसनको सोल्जर डिप्लोइमेन्ट हो र यो दोस्रो नक्सामा लेटेस्ट। इकोनोमिक टाइम्सले पाकिस्तानका सबै आर्म्ड एक्टिभिटिज ट्र्याक गरेपछि थाहा भयो कि उसले आर्म फोर्स र फाइटर जेटहरू चलाउँदैछ। ती सबै खास गरी पिओके र कराची क्षेत्र जस्ता ठुला क्षेत्रमा डिप्लोइमेन्ट गरिरहेको छ। तर किन? तर म तपाईँलाई एकैछिनमा बताउँछु, यो भिडियोमा बसिरहनु होला। जुन अहिले डट देखिरहेका छन्, यहाँ पाकिस्तानले हजारौँ एसएसजी कमान्डो अर्थात् सबैभन्दा तालिम प्राप्त सैनिकहरू डिप्लोय गरिरहेको छ। पर्पल डट जहाँ देखिन्छन् त्यहाँ पाकिस्तानले Chinese made A-100 multi barrel rocket launcher, KRL-122 जस्ता लङ रेन्ज मिसाइल लन्चर्स राखेको छ, जसले इन्डियन फाइटर जेट्स भित्रिने लगतै ध्वस्त पार्न सक्छ। र जुन ब्लू डट देख्नु भएको छ त्यहाँ पाकिस्तानले लेटेस्ट F-16 JF-7 fighter jet deploy गरिरहेको छ, जसले भारतमा क्विक स्ट्राइक र डिप इम्प्याक्ट गर्न सक्छ। र यो सबै गतिविधि भारतको न्यू वार स्ट्राटेजीकै कारण हो। तर तपाईँलाई लाग्ला यो भारतले यस्तो रणनीति कहाँबाट सिक्यो? त्यो थियो सन् 2001 को पार्लियामेन्ट अट्याकबाट। 13 डिसेम्बर 2001मा जैश ए मोहम्मदका 5जना टेरोरिस्टहरूले इन्डियन पार्लियामेन्ट एट्याक गरे, जसमा 9जनाको ज्यान गयो। सबै सोचिरहेका थिए कि भारतले यसको कुनै जवाब दिएन, तर थोरैलाई थाहा थियो कि भारतले त्यसको बदलाको स्वरूप काउन्टर एट्याक प्लान गरिरहेको थियो, जसको नाम थियो अपरेसन पराक्रम। तर दुर्भाग्यवश त्यो अपरेसन भारतको सबैभन्दा ठुलो फेल्ड मिलिट्री अपरेसन भयो र त्यसपछि मात्र भारतमा न्यू डक्ट्रिन जन्मियो, कोल्ड स्टार्ट स्ट्राटेजी। तर कोल्ड स्टार्ट स्ट्राटेजी किन आवश्यक भयो भन्ने बुझ्न हामी अपरेसन पराक्रमको फेलियरलाई पनि डिकोड गर्नुपर्छ। स्वतन्त्रतादेखि भारतको मिलिट्री स्ट्राटेजी डिफेन्सिभ नभई अफेन्सिभ हुँदै आइरहेको थियो। अपरेसन पराक्रम सुन्दरजी डक्ट्रिन अनुसार चलिरहेको थियो, जसमा अपरेसन पराक्रमको कम्प्लिट प्लान बेस थियो। त्यसअनुसार अपरेसन सुरु हुँदा सुन्दरजी डक्ट्रिन सेकेन्ड फेज इनिसिएट गरियो। यस अन्तर्गत 7 मिलिट्री ट्रुप्स बनाइयो, जसमा सबै प्रत्येक ट्रुप्समा 20,000 सोल्जर र केही ट्याङ्क थिए। यिनलाई होल्डिङ कर्प्स भनिन्थ्यो। यसको जिम्मेवारी पाकिस्तानसँगको सीमालाई सुरक्षित गर्नु थियो। तर यी सैनिकहरूलाई पाकिस्तानको भूमिमा प्रवेश गरेर एट्याक गर्ने अनुमति थिएन। त्यसका लागि भारतसँग 60,000 सैनिकको स्ट्राइक कर्प्स तयार थियो, जसले पाकिस्तानको भित्र पसेर एट्याक गर्ने जिम्मेवारी पाउने थियो। तर यिनीहरू भारतको सेन्ट्रल एरिया लाइक मदुरा, अम्बाला र भोपाल जस्ता स्थानमा आधारित थिए। त्यसैले जब अपरेसन पराक्रम स्टार्ट गर्ने आदेश प्राप्त भयो, तब सेनाहरू सेन्ट्रल इन्डियाबाट पाकिस्तानको सीमातर्फ यात्रा गर्न थाले र यही एक्ज्याक्टली सबै समस्याहरू उत्पन्न भए। पुरा मिसन यही कारण फेल भयो, किनकि सुन्दरजी डक्ट्रिनमा 3 सबैभन्दा ठुला फ्लज थिए। First, slow deployment. तपाईँ आफै सोच्नु, 60,000को यति ठुलो सेनालाई त्यहाँबाट 50देखि 600 किलोमिटर पार गर्नु थियो। यसमा नै उनीहरूको 3 हप्ता लाग्यो र यति समयसम्म त पाकिस्तानको पनि कान ठाडो भइसकेको थियो। उनीहरूले तुरुन्तै ग्लोबल डिप्लोमेसी र अमेरिकाको साथ लियो, जसले गर्दा भारतलाई बाध्य भएर ब्याक हुनु परेको थियो। Second major flaws, no surprise attack. र पाकिस्तानलाई राम्रो समय मिल्यो कि उसले तुरुन्तै सिमानामा आफ्ना सैनिकहरू पनि डिप्लोय गर्यो। Third flaws, weak holding corps. 3 हप्ताको बिचमा जब पाकिस्तानले जान्यो कि भारतीय सेना त्यहाँ आइपुगिसकेको छ, उसले आफ्नो सेना ल्यायो। यी दुई घटनाको बिचमा होल्डिङ कर्प्स यानि 1,40,000को सेना जुन सिमानामा पहिले नै डिप्लोय थियो, त्यो पाकिस्तानमा हमला गर्न सक्थ्यो। तर उनीहरू सुन्दरजी डक्ट्रिन अन्तर्गत नो अफिसियल पर्मिसन थियो न ट्रेनिङ। त्यसैले भारतको काउन्टर एट्याक जस्टिफाई गर्न गाह्रो भयो र अन्ततः 10 महिनाको स्ट्यान्डअपपछि भारतले चुपचाप सेना फिर्ता ल्याउनु पर्यो। त्यसै कारणले साल 2004मा भारतले नयाँ डक्ट्रिन विकास गर्यो, the cold start doctrine, जुन वास्तवमा जर्मनीको वर्ल्ड वार टूको स्ट्राटेजी ब्लिट्जक्रिगसँग धेरै इन्सपायर्ड थियो। ब्लिट्जक्रिग यानि लाइटनिङ स्ट्राइक जर्मनीको मोस्ट पपुलर वार स्ट्राटेजी थियो, जसमा सेकेन्ड वर्ल्ड वारमा उनीहरूले केवल 2 वर्षमै इन्टायर युरोपलाई आफ्नो कब्जामा लिएका थिए। Can you even imagine that? नक्सामा देखेका यी सबै देशहरूलाई जर्मनले केवल एक ब्लिट्जक्रिग स्ट्राटेजीबाटै जितेको थियो। ल आउनुहोस्, यसलाई अझै हामी फ्रान्सको इन्भेजनबाट बुझौँ।
फर्स्ट वर्ल्ड वारपछि फ्रान्सलाई पहिले नै थाहा थियो कि यदि भविष्यमा उसलाई कुनै देशबाट खतरा छ भने त्यो हो जर्मनी। त्यसैले 1930मा नै उनीहरूले आजको $9 बिलियन जति पैसा खर्च गरेर फ्रेन्च इस्टर्न बोर्डर्सहरूमा त्यति बेलाको सबैभन्दा एडभान्स बोर्डर मेगिनोट लाइन बनाए, जस्तै ग्रेट वाल अफ चाइना। एक यस्तो सीमा सुरक्षा प्रणाली जसमा दर्जनौँ किल्लाहरू बनाइएका थिए। यसलाई बम र ट्याङ्करले कुचल्न त परको कुरा, आणविक हमलाले पनि छेड्न सक्दैन थियो। वर्ल्ड वार वान त तपाईँलाई थाहा नै होला, जर्मनीको हारपछि अन्त्य भएको थियो। उनीहरूले बाध्य भएर आफ्नो सेना सानो पार्नु परेको थियो। त्यसैले फ्रान्सेली सेनाको सामु जर्मन सेना धेरै सानो थियो। तर जर्मनहरूले आफ्नो मिनिमम रिसोर्सलाई म्याक्सिमम युटिलाइजेसन गर्दै सबैभन्दा ठुलो हतियार बनाए। त्यहीँबाट पिक्चरमा आयो उनीहरूको ब्लिट्जक्रिग स्ट्राटेजी, जसको सामान्य अर्थ थियो स्पिड, सरप्राइज र सिङ्क्रोनाइज अट्याक। 10 मे 1940 फ्रान्स आफ्नो मेगिनोट लाइनको पछाडि एकदमै ढुक्क भएर बसिरहेको थियो। यो सोचिरहेको थियो कि जर्मनीले यहाँबाट आक्रमण गर्नेछ। तर फ्रान्सबाट एउटा गल्ती भयो, उनीहरूले जर्मनहरूलाई अन्डर एस्टिमेट गरे। फ्रान्सलाई पुरा विश्वास थियो कि आर्डेन्सको घना जङ्गल जर्मनी त के कुनै पनि सेनाले पार गर्न सक्दैन र त्यो पनि ट्याङ्करहरूसँग त बिल्कुलै सम्भव थिएन। तर ब्लिट्जक्रिगको पहिलो स्ट्राटेजी नै सरप्राइज थियो र त्यसैले फ्रान्स आक्रमण गर्नका लागि जर्मनहरूले पनि त्यही घना आर्डन्सको जङ्गललाई तोडेर देखाए। जर्मनहरूले ससाना सैनिकहरूको टोली बनाए जुन स्पेसिफिक रोल्सको लागि मात्रै थिए। जसै प्रवेश गर्नकै लागि उनीहरूले सैनिकको एउटा एरो जस्तो टोली बनाए, जसमा सबैभन्दा अगाडि थिए इन्जिनियर्सहरू। उनीहरूको काम थियो जङ्गल सफा गर्दै बाटो बनाउनु, जसबाट ट्याङ्क र भारी उपकरणहरू पास गर्न सकियोस्। त्यसपछि आर्डेन्सको जङ्गल सकिने बित्तिकै त्यहाँ म्युस नदी थियो। त्यसैले त्यहाँ अर्को विशेष इन्जिनियर्सहरूको टोली राखिएको थियो, जसको कामले जतिसक्दो चाँडो त्यो नदीमा पुल तयार गर्नु थियो। इन्जिनियर्सहरूले बख्तरबन्द गाडीहरूको लागि पुल बनाउन थाले। त्यसपछि यिनै इन्जिनियर्सहरूको पछाडि प्यान्जर ट्याङ्करहरूको एउटा टोली थियो, जसमा 600 ट्याङ्करहरू थिए र यो टोलीको काम बाटोमा आउने सबै फ्रान्सेली सेनाका पोस्टहरूलाई ध्वस्त पार्नु थियो। अब यस्तै अरू पनि धेरै स्पेसलाइज टोली थिए, तर म यसलाई अलिकति छोटोमा समेट्दैछु ताकि तपाईँलाई सारमा थाहा होस्। अब ब्लिट्जक्रिगको सेकेन्ड स्ट्राटेजी थियो स्पिड। जर्मनहरूले दिनरात काम गरेर प्रतिदिन 50 किलोमिटर भित्र घुस्दै गए। जुन जङ्गल फ्रान्सेलीहरू जर्मनहरूलाई पार गर्न 15 दिन लाग्छ भनेर सोचिरहेका थिए, जर्मनहरूले केवल 2 दिनमै पार गरेर देखाए। 10 मे 1940मा उनीहरूले आक्रमण सुरु गरे। 12 दिनमा नै उनीहरू म्युज नदीमा उभिएका थिए र अन्ततः फ्रान्सेली सेनाहरूलाई खबर पुग्ने बित्तिकै र उनीहरूले रियाक्ट गर्न नपाउँदै सिङ्क्रोनाइज एट्याक गर्न थाले। त्यही बेला एयर डिफेन्स सिस्टमबाट फ्रान्सेली क्षेत्रमा बम आतङ्क थालियो, जसले गर्दा इन्टायर फ्रान्समा डरको माहौल छायो र अर्को कुरा फ्रान्सेली सेनाले सही तरिकाले जवाफी हमला पनि गर्न सकेन। अब यो जर्मन स्ट्राटेजी यति प्रभावकारी थियो कि मात्र 6 हप्तामा नै जर्मनीले लगभग सम्पूर्ण फ्रान्स कब्जा गरिसकेको थियो। पेरिसको भाइरल क्यासलमा आफ्नो स्वस्तिकको झन्डा फहरायो। ठ्याक्कै त्यही ठाउँमा 1919को फर्स्ट वर्ल्ड वारमा जर्मनीलाई आत्मसमर्पण गराएर जर्मनहरूलाई विश्वव्यापी रूपमा अपमानित गरिएको थियो। केवल 2 वर्षमा जर्मनीले यति धेरै देशहरू कब्जामा ल्याएको थियो। अब भारतको कोल्ड स्टार्ट डक्ट्रिन पनि यस्तैमा आधारित छ। भारतको पुरानो सुन्दरजी डक्ट्रिन र नयाँ कोल्ड स्टार्ट डक्ट्रिनमा युकेका प्रख्यात राजनीतिक वैज्ञानिक डाक्टर वाल्टर सी लन्डविकले हार्वर्ड युनिभर्सिटीमा एक डिटेल रिसर्च पेपर पब्लिस गरेका छन्, जसमा उसले नयाँ कोल्ड स्टार्ट डक्ट्रिन पुरानो सुन्दरजी डक्ट्रिनभन्दा कसरी राम्रो छ भन्ने बारेमा डिटेल विश्लेषण गरेका छन्। यो भिडियोमा पनि उहाँकै रिसर्च पेपरको इम्प्याक्टहरू भेट्न सक्नुहुन्छ। सबैभन्दा पहिलो फोर्स साइज र डिप्लोइमेन्ट टाइम। सुन्दरजी डक्ट्रिनको 60,000 सैनिकको ठुलो स्ट्राइक कर्प्स, जसलाई एकैसाथ मुभ गराउनु नै ठुलो टास्क थियो। कोल्ड स्टार्ट स्ट्राटेजी अन्तर्गत सेनाले 7 देखि 8,000 सैनिकहरूको ससानो ट्रुप्स बनाएको छ, जसलाई इन्टिग्रेटेड ब्याटल ग्रुप्स भनिन्छ, जसमा ट्याङ्क, आर्टिलरी र एयर सपोर्ट युनिट पनि छन् र हरेक टोली युद्धका विशिष्ट कार्य गर्नको लागि स्पेसलाइज छन्। बिल्कुल त्यस्तै जसरी जर्मनहरूले आर्डन्सको जङ्गल क्रस गरेर टोली वा विशेष इकाइको आफ्नो कार्य थियो। दोस्रो फ्याक्टर सफ्ट एलिमेन्ट। पहिलो 60,000 मिलिट्री सेन्ट्रल एरियाबाट मुभ हुन्थ्यो भने पाकिस्तानलाई पहिले नै थाहा भइसक्थ्यो, तर अब यहाँ 7 देखि 8,000 सैनिकहरूको ससाना टोलीहरू हुनेछ। त्यसैले शत्रुको इलाकामा घुस्न क्विक र साइलेन्स हुनेछ। अब नेक्स्ट फ्याक्टर, यदि हामीले आर्मीको कोअर्डिनेसन र अपरेसनल डेप्थ हेर्छौँ भने ट्रेडिसनल वारफेयरमा इन्डियन आर्मी नै एक ग्राउन्ड अपरेसन गरेर टेरिटरी क्याप्चर गर्थ्यो र अपरेसनको एन्ड गोल थियो इनिमीको डिप टेरिटरिज लाइक लाहोर या सियालकोट क्याप्चर गर्नु नै थियो। यसको डिसएडभान्टेज के हो थाहा छ?
This will bring a strong reason for nuclear attack from Pakistan. यदि पाकिस्तानको एक्जिस्टेन्स वा सोभरेन्टीमा थ्रेट भयो भने न्युक्लियर वेपन युज गर्न सक्छ। तर with all new cold start strategy, army र एयरफोर्स वर्ल्ड वार टूको जर्मन सेना जस्तो मिलेर कोअर्डिनेटेड एट्याक लन्च गर्नेछन् र एसबिजीको मोटिभ कुनै डेप्थ टेरिटोरिज क्याप्चर नभई 40देखि 50 किलोमिटरको टेरिटोरी सिज गर्नु हो। यसको मेन एडभान्टेज यो हो कि भारत पाकिस्तानको त्यो न्युक्लियर रेड लाइनको मुनि रहेर उनीहरूले दबाब बनाउने, जसले गर्दा पाकिस्तानले globally ground for nuclear war justify गर्न नसकोस्। र कोल्ड स्टार्ट स्ट्राटेजीमा पहिलेको होल्डिङ कर्प्स, जसको सिर्फ एक डिफेन्सिभ रोल थियो, उनीहरूलाई पुनः रिडिजाइन गरेर पिभट कर्प्स बनाएको छ, जोसँग अब मोबाइल आर्टिलरी, ब्याटल ट्याङ्कसम्म हुनेछ। प्लस पिभट कर्प्सलाई आइबिजीहरूको साथ फर्मल मिलिट्री ट्रेनिङ दिइन्छ, जसले गर्दा अब बोर्डर एरियालाई सेक्योर गर्नका साथै जरुरतको समयमा अफेन्सिभ र डिफेन्सिभ अपरेसन पनि गर्न सक्छन्। अब आउनुहोस् यो थम्बनेलमा लेखिएको कुरा गरौँ, इन्डियाको न्यू वार स्ट्राटेजीको विषयमा। म जे पनि भन्दैछु यो सोलिड एभिडेन्सबाट ब्याक छ, तर स्टिल पर्सनल डिकोडिङ एनालाइसिस नै हो। हामी इन्डियाको पुरानो वार स्ट्राटेजी या काउन्टर एट्याक स्ट्राटेजी जस्तै उही सर्जिकल स्ट्राइकहरूलाई स्टडी गरेर केही प्यारलल्स ड्र गर्दैछौँ। तर जुन मेन डाटा हामीले युज गरेका छौँ त्यो वाल्टर सी लन्डबिकको हार्वर्ड युनिभर्सिटीको रिसर्च पेपरबाट नै लिएको हो, जसबाट नै हामीले इन्डियाको कोल्ड स्टार्ट स्ट्राटेजीको बारेमा बुझेका छौँ। रिसर्च पेपर पब्लिक डोमेनमा अभाइलेबल हुन्छ, हामीले पढ्यौँ, तपाईँहरू पनि पढ्न सक्नुहुनेछ। भने पाकिस्तानले पढेन होला, त्यसैले पेपरमा लेखिए जस्तै एक्ज्याक्टली जस्ताको तस्तै हुन्छ भन्न सकिँदैन, तर केही मोडिफाइड भर्सन पक्कै हुनेछ, यति चाहिँ पक्का हो। तर स्टिल हामी यहाँबाट एउटा फेयर आइडिया बनाउन सक्छौँ। So let start. यदि हामी उरी सर्जिकल स्ट्राइकको इक्जाम्पल लिन्छौँ भने इन्डियन फोर्सले रातिको 12:30 बजे अपरेसन स्टार्ट गर्यो र बिहानको 4 बजे फोर्सेसहरू सेफली रिटर्न आइसकेका थिए। पाकिस्तानलाई पत्तो पनि भएन। यसमा फोर्सको एभरेज स्पिड थियो 1 kilometre per hour, quick and silent. तर अब यदि आक्रमण हुन्छ भने अब कोल्ड स्टार्ट स्ट्राटेजीबाट हुनेछ र यसमा एसबिजीहरू जानेछन्, जसमा ट्याङ्क र एयरफोर्स पनि सामेल हुनेछन् र यिनीहरूको एभरेज स्पिड कम्तीमा 3 किलोमिटर पर आवर हुनेछ। यो गतिले फर्स्ट 6 आवरमा नै सेनाले आरामले पाकिस्तानको 15देखि 18 किलोमिटरको क्षेत्रलाई सेक्योर गर्न सक्नेछ। फर्स्ट मुभको लागि रिसर्च पेपरमा क्लियरली लेखिएको छ कि इन्डियन आइबिजीहरूले पाकिस्तानमा 5 फरक लोकेसनबाट स्ट्राइक गर्न सक्नेछन् र पाकिस्तानले रिसेन्टली आफ्नो आर्मी कुन एरियामा डिप्लोय गरिरहेको छ त्यो पनि हामीले म्यापमा देख्न सक्छौँ। एक त पिओकेको तर्फ उनीहरूले एडिसनल फोर्सेस र मिसाइलहरू लगाएका छन्, किनभने बरु इस्लामाबाद जाओस् तर कश्मीर चाहिँ पाकिस्तानकै रहोस् भन्ने सोच छ। र दोस्रो कराचीतर्फ, किनभने यहाँ पाकिस्तानका सबै इम्पोर्टेन्ट पोर्ट्सहरू छन्, पाकिस्तानको अर्थतन्त्र नै यहीँबाट चल्छ। तर सिन्धबाट पन्जाबको तर्फका एरियामा उनीहरूले मात्र केही मिसाइल सिस्टम र रेगुलर बोर्डर फोर्सको भरमा छाडेका छन्। कोल्ड स्टार्ट डक्ट्रिनका पास्टका सबै एक्सर्साइजहरूलाई हेर्दा जति पनि मेजर एक्सर्साइज भएका छन्, जस्तै दिव्य अस्त्र, सङ्घीय शक्ति, सबै यही पन्जाब र राजस्थानबाटै भएका छन् र पाकिस्तानका पन्जाब र सिन्ध जस्ता रिजनहरूलाई नै सिमुलेसन गरिएको थियो। सो यी दुवै रिजनहरूको कारणले पनि हाई चान्स छ कि इन्डियन आर्मीले पनि यस्ता लुज एरियाहरू खोजेर त्यसमा 4-5वटा डाइरेक्सनबाट एट्याक गरेर केही एरियाहरू कब्जा गर्नेछन्। फेरि उरी सर्जिकल स्ट्राइकको एक्सपिरियन्सबाट हेर्ने हो भने करिब 6 घन्टा बित्दा त पाकिस्तानलाई इन्डियाभित्र आइसकेको थाहा पनि थिएन। इन्डियन आर्मीले 1 मेमा नै पाकिस्तानसँग जोडिएका पुरै वेस्टर्न बोर्डर्सहरूमा रेडार ज्यामर डिप्लोय गरेको छ, जसले गर्दा उनीहरूको मिसाइल मिसगाइड हुन सक्छन्। कोल्ड स्टार्ट स्ट्राटेजी कतिखेर सुरु हुन्छ थाहा छैन, तर जर्मनीले एक सिन्क्रोनाइज एट्याक जसरी गरेको थियो, फ्रान्सलाई जसरी काउन्टर गर्न गाह्रो भएको थियो, सिमिलर स्ट्राटेजीमा इन्डियाले पनि अपनाउन सक्छ। इन्डियन नेभीले कारगिल वारको अपरेसन सफेद सागरमा पाकिस्तानी पोर्टहरूलाई नै ब्लक गरेर पाकिस्तानलाई ग्लोबल ट्रेडबाट आइसोलेट गरिदिएको थियो। त्यो फेरि पनि दोहोरिन सक्छ। एउटा न्युज रिपोर्टको अनुसार पाकिस्तानसँग मात्र 96 घन्टासम्म लड्न सक्ने आर्टिलरी छ। फाइटर जेटका लागि फ्युलहरू सर्टेज भइसकेको छ, आर्थिक रूपमा टाँक पल्टिएको छ। फेरि पनि भारतसँग वार सुरु भएपछि चीनसँग $1.4 बिलियन लोन माग्यो, तर किन दिन्छ र चीन आफ्नो फाइदा नहेरी, किनभने पहिले नै चीनबाट पाउने क्रेडिट लिमिटलाई क्रस गरिसकेको छ। श्रीलङ्कालाई कोरोनाले खायो, युक्रेन र रसियाको युद्धमा युरोपेली चेपिए, फाइदा अमेरिकाले लग्यो। अब यहाँ युद्धमा पिल्सिने कश्मीरी हुनेछन् अनि फाइदा लिने चाइना हुनेछ। अहिलेको अर्थतन्त्रमा उनलाई हार्छु भन्ने स्पष्ट छ, त्यसैले न्युक्लियर वारको नारा लगाएको मात्र हो ताकि ठुला देशहरूको ध्यान जाओस्, भारतलाई दबाब आओस् र शान्ति सम्झौता भइहालोस्। त्यही अनुसार डोनाल्ड ट्रम्पले हिजो दुवै देशहरूलाई हात हतियार बिसाउन भनेका थिए। ट्रम्पले सिज फायर गराए, तर सिज फायर भारतले तोडेको भनेर बताइरहेको छ पाकिस्तान।
म फेरि भन्न चाहन्छु, यो मिसकन्सेप्सन बजारमा नजाओस्। हामीले तयार पारेको यो भिडियो न्युज रिपोर्ट्सहरू र केही रिसर्च पेपरहरूलाई नै स्टडी गरेर सम्भावित परिदृश्य सिर्जना गरेका हौँ। All data are available in the public domain. भारतले पाकिस्तानमाथि फुल स्केलको वार गर्यो भने पाकिस्तानले डिफेन्समा केही गर्न सक्दैन। एउटा घटना सम्झौँ, 2019को बालकोट एयर स्ट्राइक, जसमा विङ कमान्डर अभिनन्दनलाई पाकिस्तानले एरेस्ट गरेको थियो। संसदमा एक एमपीले अन the record बोल्दै गर्दा हात काँपिरहेको थियो, बोली लडबडाइरहेको थियो अनि संसदमा त्यो सुनेर बसिरहेका आर्मी चिफ लिटरली पसिना चुहिरहेको थियो। अनि फरेन मिनिस्टरले पिएमलाई भने तुरन्तै अभिनन्दनलाई छोडिदेऊ। उनीहरूले गोप्य सूचना पाए, त्यही दिनको राति 9 बजे हिन्दुस्तानले पाकिस्तानमाथि आक्रमण गर्न लागिरहेको छ। त्यसैले प्राइम मिनिस्टर इमरान खानले तुरन्त संसदमा अनाउन्स गरे कि पाकिस्तानले अभिनन्दनलाई रिलिज गर्दैछ एक पिस जेस्चरको रूपमा। तर वास्तविक कारण पिस होइन, डर थियो भारतको मिलिट्री रिटालिएसनको। आज पनि पाकिस्तानले यो भनिरहेको छ कि हामी भारत जस्ता ठुला देशहरूसँग लड्न चाहँदैनौँ। पाकिस्तानका जनता पाकिस्तानी सरकारको रवैया देखेर बरु भारतमै जन्मेको भए काम पाइन्थ्यो होला, खाना पाइन्थ्यो होला भनेर भनिरहेका छन्। एकातिर देश छिमेकीसँग युद्धमा लडिरहेको छ, अर्कोतिर आन्तरिक लडाइँ सुरु भएको छ। जस्तै सिन्ध प्रान्त, खैबर पख्तुनख्वा, बलुचिस्तान र अहिले पिओकेमा पनि अचानक प्रोटेस्ट भइरहेको छ। टेररिस्ट एट्याक बढिरहेका छन्। यो पहलगाम अट्याकपछि ड्रास्टिकली पनि बढेको छ। पहलगाम अट्याकको विषयलाई लिएर हामीले अलरेडी एउटा डिटेल भिडियो पनि बनाइसकेका छौँ, तपाईँहरूले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सो I hope Bharat र पाकिस्तानको बिचमा एक फुल फेज वार कहिले नहोस्। ट्रम्पले अघि सारेको सिज फायरमा दुवै पक्षले स्वीकारिदिउन्, दुवै पक्षमा शान्ति होस्। हवस् त, आजको लागि डिकोड हेडलाइन्समा यति नै। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सुझाव र सल्लाहका लागि कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। हवस् त, नमस्ते।